जलविद्युतको लाइसेन्स लिँदाखेरि, हामीले अनुमति पत्र लिँदाखेरि नै सरकारले चाहिँ टेक अर पेमा आयोजना बनाउने गरी जुन लाइसेन्स दिएको हुन्छ, त्यसको आधारमा हामीहरूले चाहिँ धेरै त्यसमा चाहिँ सर्वेक्षण गरेर त्यसमा धेरै लगानी गरिसकेका हुन्छौँ, धेरै कार्यहरू हामीले गरिसकेका हुन्छौँ। वातावरण मूल्याङ्कनका कुराहरू, सर्वेका कुराहरू, जग्गा खरिदका कुराहरू लगायत डिपिआरका कुराहरू समेत हामीले गरिसकेका हुन्छौँ। हाम्रो ठुलो लगानी त्यसमा गइसकेको हुन्छ। र टेक अर पे भनेको चाहिँ हामीले उत्पादन गरेको सम्पूर्ण बिजुलीको बजारको चाहिँ ग्यारेन्टी सरकारले लिइदिएको हो। भनेको मतलब हामीले उत्पादन गरेको बिजुली सबै सरकारले लिइदिने, विद्युत प्राधिकरणले लिइदिने हो। त्यो आधारमा हामीले लगानी गरेर चाहिँ यहाँसम्म आउने। र अहिले टेक एन्ड पेमा भनेको, टेक एण्ड पे भनेको चाहिँ सरकारलाई आवश्यक हुँदाखेरि मात्रै लिने, आवश्यक नपर्दाखेरि नलिने चाहिँ हो। त्यस कारणले चाहिँ टेक अर पेमा लाइसेन्स दिएर अनि अहिले आएर फाइनल्ली यत्रो ठुलो लगानी गरिसकेपछि टेक एण्ड पेमा पिपिए गर्ने भन्ने कुराको चाहिँ हामी यसमा चाहिँ हामीलाई मान्य छैन। यसको लागि चाहिँ हामीले यो विरोधको कार्यक्रम हामीले सुरु गरेका छौँ। यो टेक एण्ड पेमा मात्रै पिपिएको जुन अस्ति बजेटमा दुःखको साथ आयो, अब यसपछि चाहिँ ऊर्जा विकास मार्गचित्र भन्दा पनि योभन्दा अगाडि कुनै पनि आयोजना बन्दैन यसमा, किनभने यसमा चाहिँ कसैले लगानी पनि गर्दैन, ब्याङ्कले पनि लगानी गर्दैन। यो ठुलो चाहिँ यसको चाहिँ हाम्रो यो ऊर्जा सेक्टरको चाहिँ क्षति हुन्छ यसले। होइन, ऊर्जा मन्त्रीज्यूले त्यस्तो भन्नुभएको छैन। ऊर्जा मन्त्रीज्यूले चाहिँ यो आउनु हुँदैन भन्नुभएको छ प्रष्ट रूपमा, होइन। अब यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्नुभएको छ, उहाँ आफै लाग्नु भएको छ, म आफै यसको नेतृत्व लिन पनि तयार छु भन्नुभएको छ, उहाँले साथ दिइराख्नु भएको छ। त्यस कारणले चाहिँ ब्याङ्कले लगानी त अब मतलब लगानी गरेपछि उसले चाहिँ आम्दानी पनि हेर्छ, आम्दानीको सुनिश्चित नभइकन चाहिँ ब्याङ्कले लगानी यसमा गर्दैन, यो कुरा चाहिँ प्रष्ट छ। होइन, यो संशोधन गर्नको लागि नै यो हाम्रो प्रेसर हो, किनभने अब यत्तिकै यो संशोधन हुनेवाला छैन। अघि यहाँ पनि कुरा उठाएको थिएँ, यसलाई चाहिँ अलिकति सशक्त रूपमा हामीले आवाज उठाउनै पर्छ, हामी आन्दोलन पनि गर्नुपर्ने अवस्था आउन सक्छ। यो संशोधन भइहाल्यो भने यो असाध्यै राम्रो कुरा हुन्छ र संशोधन भएन भने यो हामी सङ्घर्षको रूपमा अगाडि जानु बाध्य हुनेछौँ। उहाँ मन्त्रीज्यूले त्यही भन्नुभएको छ, किनभने अहिले आजकोसम्म कुनै पनि यो मन्त्रालयसँग सम्बन्धित कुराहरू चाहिँ मन्त्रालयको प्रस्ताव अनुसार मात्रै आइरहेको बेलामा अब यसमा चाहिँ मन्त्रालयबाट कुनै प्रस्ताव गएको छैन भनेर मन्त्रीज्यूले पनि भन्नुभएको छ र सचिवज्यूले पनि यो चाहिँ हाम्रो पहिलो अनुभव हो, यस्तो हामीले गएको भन्दा फरक कुरा चाहिँ हामीले पायौँ भनेर भन्नुभएको छ।
हस्, thank you sir.
हस्, धन्यवाद।